वाक मानव जीवनको अनमोल सम्पत्ति हो, अभिव्यक्तिको सघन आयाम हो र सिप हस्तान्तरणको सशक्त माध्यम हो। यही तथ्यलाई आत्मसात गर्दै आजको बसाइ यहाँहरूमाझ सौरभ लोहनी सरको वाक कला प्रस्तुत गर्ने जमर्को गरेको छु। पुरा भिडियो हेरेर फाइदा लिनुहोला।
अगाडि बढाउँ यो सेसनलाई। एउटा किसानले मेहनत गर्छ साथीहरू, मेहनत गर्छ, पसिना बगाउँछ, मेहनत गर्छ, न घाम भन्छ, न पानी भन्छ, न चिसो भन्छ, न केही भन्छ। अनि बल्ल तल्ल गरेर उसले एउटा मकै हुर्काउँछ, उसको बाली हुर्किन्छ, बजारमा लिएर जान्छ त्यो मकै। त्यो मकैको मूल्य कति भन्दाखेरि 20 रुपियाँ। यसलाई ध्यान दिएर सुन्नुहोस् है, मकैको मूल्य कति, यति मेहनत गरेको छ उसले, मकैको मूल्य कति? 20 रुपियाँ। अझ त्यस्तै हो भने कति हो दाइ यसको पैसा भने पनि 20 रुपियाँ बात महँगो भयो, 15 रुपियाँमा दिनुहोस् भनेर पनि बार्गेन गरिदिन्छ। हामीले लौ त बहिनी दुईवटा लग्ने हो भने 15 रुपियाँमा लिएर जानुहोस् भनेर पनि छोडिदिन्छ। यो भिडमा कतिजना त्यही 15 रुपियाँको मकै पनि छ। हेर्नुहोस् है, यसलाई अन्यथा नलिनु होला, 15 रुपियाँको मकैले पनि यो मकैलाई हेरिरहेछ। मकै लुकिङ एट मकै। अब त्यस पछाडि झन् अर्को मकै 15 रुपियाँमा किनेर लिएर आए, एउटा औजार बनाए, अलिकति भुटभाट गरे, त्यसलाई 30 रुपियाँमा बेचे। धेरै केही गरेनन्, एक स्टेप अगाडि गए, एक स्टेप, खासै धेरै मेहनत केही पनि गरेनन्, एक पाइला अगाडि सारे। एउटाले मेहनत गरेर मकै हुर्कायो, अर्कोले के गर्यो भने एउटा औजार बनाइदियो, एउटा दाउरा खोजेर लिएर आयो। त्यही किसानले मेहनत गरेर हुर्काएको मकै अलिकति बेच्यो, त्यो 30 रुपियाँको मकै पनि हेरिरहेछ। एक कदम अगाडि। हेर्नुहोस् है, तेस्रो व्यक्ति थियो, उसले के गर्यो भने त्यही किसानबाट 15 रुपियाँको मकै किन्यो, ऊ अलिकति धैर्यता कायम गर्यो, त्यो मकैलाई सुकायो, सुकाएर ठेक्ना बनायो, त्यसलाई बजारबाट अलिकति तेल किनेर लिएर आयो, भुटभाट गर्यो, त्यसलाई प्याकेटमा हाल्यो, 100 रुपियाँ प्याकेटमा बेचिदियो। त्यो 100 रुपियाँ प्याकेटवाला मकै पनि यहाँबाट हेर्दैछन् गमक्क परेर। बुझिस्, तेरो दाइले कति लिएको यसपालि कम्पनीबाट पैसा सुनौ, छेउमा बस्नेलाई सुनाउँदै हुनुहुन्छ होला। त्यही मकैलाई एकजनाले लियो, टक्क हाँडीमा तेल हाल्यो, बटर हाल्यो, घिउ हाल्यो, सट्ट भुटभाट गर्यो, त्यसको फुला बनायो, पपकर्न भनेर भन्छन्। हेर्नुहोस् है, त्यसलाई ठाउँ ठाउँमा एउटा कागजमा राम्रोसँग सिँगारिदियो, कतै हलमा हालिदियो, कतै कहाँ हालिदियो। पैसा कति भन्दा 150, 200, 300, अझ सानले झिकेर लाउनुहोस् दाइ, दुईवटा दिनुहोस् भनेर पनि भनेको छ। त्यो पपकर्नहरू पनि यही भिडमा छन्। यो पपकर्न भनेको एमडिआरटी र सोभन्दा माथिवालाहरू सब पपकर्न क्याटेगोरीका हुन्, गमक्क परेर पछाडि आफ्नो सम्मान थाप्ने पालो कतिखेर आउँछ भनेर हेरेर बसिराख्नु भएको छ। अब साथीहरू ध्यान दिएर सुन्नुहोस् है, जीवनमा यो 15 रुपियाँको मकै बन्ने कि 30 रुपियाँको मकै बन्ने कि 100 रुपियाँको मकै बन्ने कि 150, 200को मकै बन्ने भन्ने चाहिँ हजुरहरूको हातमा छ, एकदम हजुरको हातमा छ। 15 रुपियाँको मकै, यसलाई ध्यान दिनु होला। 15 रुपियाँको मकै को हो भने जसले जीवनमा आधारभूत शिक्षा लियो र काम गर्नु हिँड्यो, जिन्दगीमा केही पनि सिक्दैन उसले, केही पनि सिक्दैन। यहाँ पनि के सोचेर बस्छ यो 15 रुपियाँको मकैले भने यो सेसन कहिले सकिन्छ होला यार, कहाँ हाले यी बुढाहरूले यार, दिमाग काट्छन् यार महिना महिनामा यार। यो सब 15 रुपियाँको मकैमा आउने सोचहरू हुने। घर जान पाए, लुगा सुकाउनु थियो, पानी पर्दा कि बिस्कुन सुकाएको, सब 15 रुपियाँको मकै हो। हेर्नुहोस् है, 30 रुपियाँको मकैले के सोचिरहेको छ भने मलाई यो ट्रेनिङ किन दिएको यार, मलाई पुगिसक्यो त, महिनामा मलाई पुग्ने हालिसकेको छु त। 30 रुपियाँको मकैले त्यो सोच्दैछ। हेर्नुहोस् है, यो 30 रुपियाँको मकै भनेको को हो भने अलिकति आधारभूत शिक्षा लिएर हल्का फुल्का यसो कोट प्यान्ट लगाउन सिकेर कसरी बोल्नुपर्छ भन्ने सिकेर अगाडि बढेर जीवनमा चाहिँ आफ्नो आय अर्जन कमाइरहेको छ, त्यो 30 रुपियाँको मकै। हेर्नुहोस्, यो 100 रुपियाँको मकै को हो थाहा छ? 100 रुपियाँको मकै भनेको आधारभूत शिक्षा पनि छ, उसले के गर्नुपर्छ के गर्नुहुन्न पनि सिकेको छ, र उसले आफूलाई निरन्तर अगाडि कसरी बढाउने, के सिक्ने, कहाँबाट के सिक्न पाइन्छ, मान्छे कहाँ छ, कहाँ खोज्न जाने, के बोल्ने के नबोल्ने, के भन्ने के नभन्ने, कहाँनिर बल्छी हालेर फसाउने, सब सिकेको छ यो 100 रुपियाँको मकै। अब यो 150 रुपियाँको मकै भनेको चिज हरेक दिन सिक्छ। अब ऊ आफूलाई बेच्न हिँड्नु पर्दैन, मान्छे ऊतिर आकर्षित भएर दौडेर आउँछ। पपकर्न बेच्न जाँदैन कसैले पनि साथीहरू, पपकर्न किन्छ, मान्छे धाउँछ। सुन्नुहोस् है, त्यो हुनाले आफू कति भ्यालुएबल बन्ने, आफूमा के हाल्ने, आफूमा के नहाल्ने, आफू को बन्ने, आफूमा को नबन्ने भन्ने कुरा हजुरहरूलाई थाहा हुनु पर्यो। म अलिकति मेरो ब्याकग्राउन्ड भन्न चाहेँ। संयुक्त राज्य अमेरिकामा मेरो एकदमै राम्रो जीवन कटिरहेको थियो साथीहरू, एकदमै राम्रो डिग्री गरेर म 2012मा कमसेकम 7-8 हजार डलरको तलब खान्थेँ। यहाँ आउन जरुरी थिएन मलाई, थिएन। म जीवनमा कस्तो मान्छे हुँ भने मेरो भिडियो युट्युबमा पनि छ। 10 क्लास पढ्दै गर्दा मेरो प्रिन्सिपलले यसले के गरेर खाँदैन भन्ने मान्छे, भिडियो छ। आज 3टा डिग्री छन् तर मैसँग। हेर्नुहोस् है, म अलिकति ठुलो हुँदा अमेरिकाबाट फर्केर आउँदा मेरो मम्मीले के भन्नुहुन्छ भने तैँले व्यापार गरेर खाँदैन, तर आज 7वटा व्यापार मैसँग छ। हेर्नुहोस् है, मैले यो पेसामा आउँदै गर्दा मेरो मान्छेहरूले के भन्छ, तैँले बोलेर खाँदैनस्, म बोलेरै खाइरहेको छु। त्यो उनीहरूले कसले के भन्छ, के सोध्छ, के दिमागमा भर्छ, के आउँछ भन्ने कुरा म्याटर गर्दैन। म को हुँ, म के गर्छु, ममा के खुबी छ भन्ने कुरा चाहिँ आफूले थाहा पाउनुपर्छ। नभए यहाँबाट निक्लिने बित्तिकै दुईवटा मान्छेले दुईवटा च्यवनप्रास दिइदिन्छ। हेर्नुहोस् है, म यत्रो मोटिभेसनका कुरा गर्दैछु, यहाँ ढोकाबाट निस्किने त्यो एउटा के भन्छ, त्यसले भने जस्तो हुन्छ र होइन, जीवन कति गाह्रो छ, त्यसले ठोके जस्तो छ र सजिलो। यहीँ पुग्नुपर्छ। ऊ त्यहाँ गेटमा जाँदा अर्कोले के भन्छ, लु त त्यसले आएर गरेर देखाओस् त विचार मान्छु त्यसलाई मैले यहीँ बाहिर। त्यो हुनाले अर्कोले तपाईँको दिमागमा खाक्सी दल्नुभन्दा अगाडि आफूलाई थाहा हुनु पऱ्यो कि म को हो भनेर। नभए यहाँ 101 खाक्सी दल्ने मान्छे छन्, हेर्नुहोस् आफ्नो हिसाबले। म को हो भन्ने कुरा मलाई थाहा भएन भने सबले मोटिभेसन दिन्छन्। मोटिभेसन के हिसाबले दिन्छन् भने छेउमा बस्ने मान्छेले यही पेसामा लागेर करोडौँ कमाइरहेछ, तपाईँलाई चाहिँ के भन्छ, अह यसमा त भविष्य छैन यार। किन तपाईँलाई यो भन्छ थाहा छ? किनभने तपाईँ पनि मैदानमा उड्नु आउनुभन्छ, उसको पो भविष्य जाने हो कि होइन। त्यो हुनाले मान्छेले मोटिभेसन किन दिइरहेछ, कसरी दिइरहेछ, के कारणले दिइरहेछ भन्ने कुरा याद गर्नु होला। यो 15 रुपियाँको मकैले चाहिँ फेरि नेगेटिभ मोटिभेसन सजिलै खान्छ, सजिलै। यहीँ बाहिर निस्केर एउटा के भन्छ, घर घरमा एजेन्सी छ यार भन्यो भने अँ यार म त अलिक गर्ने मन लाग्यो मलाई, होइन? सबैले इन्सुरेन्स गरिसकेका छन् भनेर अर्को अँ यार म पनि जहाँ गए पनि सबै गरेकै भेटिरहेको छु, मलाई पनि त्यस्तै भइरहेको छ, होइन? अर्थतन्त्र एकदमै डाउन छ, अँ यार पैसै झिक्दैन यार, मैले पनि कति पैसै निकाल्दैन यार, बिजोग भइसक्यो, आफ्नो जिन्दगी डामाडोल छ, सबको मोटिभेसन खाली छ। त्यो हुनाले तपाईँ कुन दर्जाको मकै हो भन्ने कुरा डिसाइड गर्नुहोस् है। मैले नमिता म्यामलाई चिनेको धेरै भइसक्यो, नमिता म्यामले मरिगए पनि यस्तो मोटिभेसन खानुहुन्न। यहाँ एमडिआरटी साथीभाइहरू टन्नै हुनुहोला, मरिगए पनि तपाईँहरूले यस्तो मोटिभेसन खानुहुन्न। जसले यो इन्सुरेन्स सेक्टरमा पैसा कति छ भन्ने कुरा थाहा छ, मरिगए पनि यो मोटिभेसन खानुहुन्न। जसलाई चाहिँ थाहा छैन, जो भर्खरै बामे सरिरहेको छ, उसले चाहिँ यही प्रकारको मोटिभेसन खाने। त्यो हुनाले अगाडि बढौँ, पहिला आफ्नो मूल्य बढाउनुहोस्, म को हुँ भन्ने कुरा चिन्नुहोस्, अनि बल्ल जीवनमा तपाईँले के गर्न सक्नुहुन्छ। मेरो घर छेउमा एउटा काका हुनुहुन्थ्यो कि, यो रियल स्टोरी हो है, रियल स्टोरी हो। म भैरवामा जन्मिएको, म एकदम सामान्य स्कुलमा पढेको मान्छे हो, म एकदम सामान्य घरबाट आएको मान्छे हो। मेरो घर, मेरो छर छिमेकमा एकजना काका हुनुहुन्थ्यो। अनि काका जहिले पनि त्यो हाम्रो मिल थियो क्या, नजिकै सुगर मिल थियो, अनि त्यहाँ मान्छेहरू बस्ने बेन्चहरू राखिदिएका थिए। अनि साँझ साँझ परेपछि काकाले दुई चारवटा चुरोट लिएर आउनुहुन्थ्यो अनि बेन्चमा बस्नुहुन्थ्यो। मैले काकाको गफ बहुत मन पर्थ्यो कि, उहाँले के भन्नुहुन्थ्यो भने बुझिस् केटा अब बिजनेस गर्नुपर्छ, बिजनेस भन्नुहुन्थ्यो, बिजनेस गर्नुपर्छ। के बिजनेस गर्ने त काका भनेर सोध्नु, सानै थियौँ हामीहरू। किराना पनि गरे चलेन, विदेश पनि गएँ चलेन, भएन, पैसा बचेन, बिजनेस गर्नुपर्छ केटा, बिजनेस भन्नुहुन्थ्यो क्या। तर उहाँको सबैभन्दा ठुलो प्रब्लम के थियो भने गुनासो बहुत गर्नुहुन्थ्यो।
उहाँले के भन्नुहुन्थ्यो भने यो सरकारको नीति नियमै ठिक छैन यार, कमाउने वातावरणै छैन, धनी धनी भइरहेछ, गरिब गरिब। पहिला चाहिँ बिजनेस गर्ने भन्नुहुन्थ्यो, सुन्दा बहुत आनन्द आउँथ्यो, घुस्दै जाँदा त बिजनेस गर्ने त उहाँको कुनै इन्टेन्सनै छैन, कम्प्लेन गर्ने उहाँको इन्टेन्सन हो। उहाँले के भन्नुहुन्थ्यो, किराना पनि खोले डुबो केटा, विदेश पनि गएँ पैसा डुबो केटा, मेकानिकल पसल खोले त्यो पनि डुबो केटा, यो देशमा केही हुँदैन, यो साला सब पैसा कमाउने दुई नम्बरीहरू। हेर्नुहोस् है, उहाँले भन्नुहुन्थ्यो पैसा कमाउने दुई नम्बरी। मलाई अचम्म लाग्थ्यो, मैले काकालाई सोध्थेँ कि काका अनि हजुरलाई गाडी चढ्न मन लाग्दैन, घर बनाउन मन लाग्दैन, सके पो बनाउने, आफूले सके भए चाहिँ एक नम्बरी भइहाल्थ्यो, आफूले नसकेर त दुई नम्बरी भन्नु परेको थियो यहाँ भन्नुहुन्थ्यो कि। त्यो काका यति सोच्नुहुन्थ्यो, यति सोच्नुहुन्थ्यो, काम गरेको मैले काकाले जिन्दगीमा कहिले पनि देखिनँ। मैले देखेदेखि काका खालि कुरै गर्नुहुन्थ्यो, गुनासै गर्नुहुन्थ्यो, समस्यै देख्नुहुन्थ्यो, अरू सबमा खुबी देख्नुहुन्थ्यो, अरूलाई वाउ देख्नुहुन्थ्यो, अरूलाई एकदमै ज्ञानी देख्नुहुन्थ्यो, अरूलाई जान्ने देख्नुहुन्थ्यो, अरूलाई भाग्यमानी देख्नुहुन्थ्यो, तर आफूले कहिले पनि काम गरेको देखिनँ। त्यो काकालाई हेर्न चाहनुहुन्छ? अर्को सत्य कुरा हो, यो काका मरेर जानुभयो। वास्तवमै sad life is no more with us. तर मैले भन्न खोजेको के हो भने उहाँ काका त जानुभयो, तर उहाँ काका जस्तै काका काकीहरू यहाँ टन्नै हुनुहुन्छ कि हुनुहुन्न? उहाँ काका जस्तै काका काकीहरू सबै हुनुहुन्छ। आँखा अगाडि अवसर छ, हेर्नुहोस् है, आँखा अगाडि अवसर छ, गर्न नसक्ने केही पनि नै छैन, चाहे हरेक कुरा हुन्छ, तर हाम्रो मनमा गुनासै गुनासो छ। भात नखाइकन बसाल्यो, भातै नखाइकन ट्रेनिङमा हाल्यो, गुनासो। हेर्नुहोस् है, गुनासो। भात खुवाएर हाल्यो, रुम पनि तातो रहेछ, भात खुवायो, कस्तो निन्द्रा लाग्यो भने। अब हेर्नुहोस् है, समस्या। ठुलो हलको ढ्वाङ ढ्वाङती ठुलो हल रहेछ, मान्छे थोरै बोलाएछन् है भन्। सानो हलमा धेरै मान्छे हाल्यो, कतिका मान्छे कोचेका हौ उनीहरूले भन्। होइन, खानामा चिकन राख्यो, खसी छैन भन्नु, खसी राख्यो, म त खसी खाँदिनँ, चिकन छैन भन्नु, चिकन र खसी दुइटै राख्यो, आज त माछा खान मन लाग्छ मलाई। के तरिका, कति कम्प्लेन जिन्दगीमा भन्नु कि, गुनासै गुनासो। यहाँ यहीँबाट मान्छेले लाखौँ करोडौँ रुपियाँ कमाएर घर जोड्या छ, गाडी जोड्या छ, सबै जोड्या छ, हजुरहरूलाई समस्यै समस्या छ। कति समस्याको चुलो। अनि हामी यो काकाभन्दा के कम भयो? यी काका र हामीमा फरक के छ? काकाको पनि जिन्दगी गुनासै गरेर बित्यो, हाम्रो जिन्दगी पनि गुनासै गरेर बित्छ कि जस्तो लाग्छ मलाई। सो don't be like काका। फेरि तेस्रो प्रकारका व्यक्ति यहीँ भिडमा हुनुहुन्छ। मरिलानु के छ जिन्दगीमा? के लिएर आएको थियौँ हामी? खाली हात आएको थियौँ, खाली हात जाने हो वाला पनि हुनुहुन्छ यहीँ। यत्रो धेरै पैसा कमाएर के छ भाइ, नाङ्गै पनि त दौडिन मिल्दैन होला नि त, पैसा चाहिँदैन भन्दैमा। मिलो अब सडकमा घरै चाहिँदैन भनेर जङ्गलमा बस्न मिलो त खाली हात आएको थिएँ भनेर? छोराछोरीहरूलाई पढाउँदै नपढाउन मिलो त? आफूले जिन्दगीमा कति हासिल गर्न सक्छ त्यो नै हासिल नगर्ने त के लिएर आएको थिएँ भनेर। हेर्नुहोस्, वास्तवमै भन्ने हो भने यो जिन्दगीमा हामीले लिएर त केही पनि आएको थिएनौँ, लिएर जाने पनि केही पनि होइन, मरिलानु पनि केही पनि छैन। तर बाँच्दा बाँच्दै मरे तुल्य भयो भने चाहिँ मर्नुभन्दा पनि ठुलो मृत्यु हो के। बाँच्दा बाँच्दै यदि हामीभित्र केही मरेर गयो भने त्योभन्दा ठुलो मृत्यु केही हुनै सक्दैन। मलाई कहिलेकाहीँ मरिलानु के छ भन्ने मान्छेलाई सोध्न चाहन्छु के, कहिलेकाहीँ आफ्नो बच्चाहरूलाई, आज मैले यो पहिला पनि सोधेको प्रश्न हो, म फेरि पनि सोध्न चाहन्छु, कतिजनाको बच्चा छन्, अघि सरले पनि सोध्नु हात उठाउनुहुन्छ। एउटाले भन्थ्यो बच्चे दो ही अच्छे वो भी दूसरे के भन्थे, होइन? सबैको बच्चा रहेछ, राम्रै हो। सुन्नुहोस् है, आज एकखेर घर जानुहोस्, बच्चासँग बस्नुहोस्, बच्चालाई एउटा प्रश्न सोध्नुहोस्, एउटा लेख्न चाहनुहुन्छ भने लेख्नुहोस् है, सोध्नुहोस् है बच्चालाई, बाबु नानी त ठुलो भएर के बन्न चाहन्छस् भनेर भन्नुहोस्, सोध्नुहोस्। त्यो बच्चाले संसारभरिको मान्छेको नाम लिन्छ, मरिगई आफ्नो बाबुआमाको नाम लिन्छ, मरिगई लिँदैन। लियोस् पनि कसरी? बुवा जुत्ता च्यात्यो भनेर आएपछि सियो धागो खोल्न बुवा र आमा दौडिन्छ। बच्चालाई कति आश थियो होला नयाँ जुत्ता किनिदिन्छ बाउले भनेर। सियो धागो तेरो खुट्टा हो कि रेती हो, के वर्षमा काँच जस्तो खुट्टा। डाइलग त यस्तो तयार थियो कि कुरै छोड्नु। बुवा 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 इलाममा हिउँ हेर्न जाने, तैँले यही हिउँ खेल्न रहर गर्छ भनेर फ्रिज किनेर लिएर आइदिएको बाबु तँलाई। बच्चालाई कत्रो रहर थिएछ होला बाबुआमाले इलाम घुमाउन लग्छन् भने फ्रिजबाट एउटा आइस देखेर डल्लो हान्नु। बच्चा कसरी तपाईँ जस्तो बन्न चाहन्छ? बच्चाले भन्छ बुवा बुवा मम्मी मम्मी एउटा ब्रान्डेड जुत्ता किन्छु 7000को भन्छ। तपाईँ के भन्नुहुन्छ? है हरामको पैसा भएको मान्छेले लाउँछ 7000को जुत्ता, बरु 700को 10वटा जुत्ता लगा, 10वटा। कसरी बच्चा चाहिँ बुवा आमा जस्तो बन्न चाहन्छ? बन्न चाहँदै चाहँदैन। हेर्नुहोस्, एउटा कुरा ख्याल गर्नुहोस् है, यसलाई अन्यथा नलिनु होला। अम्बानीको छोरालाई गएर त को बन्न चाहन्छस् भने पक्कै पनि अम्बानी नै बन्न चाहन्छु भन्छ होला क्या। नेपालको कुनै पनि धनाढ्यको छोरालाई गएर सोध्नुहोस्, बाबु नानी तिमी के बन्न चाहन्छौ भन्दा बुवा आमाको नाम लिन्छ होला क्या। हाम्रो बच्चाले लिँदैन क्या, हाम्रो बच्चाले लिँदैन। किनकि हाम्रो बच्चालाई थाहा छ कि मेरो बाबुआमाले मैले भनेको केही मान्दै मान्दैन, म किन बन्ने तिनीहरू जस्तो, म बन्दै भन्दिनँ। त्यो हुनाले चाहिँ मरिलानु के छ भन्ने डायलग हान्न छोडिदिनुहोस्। मेरो त्यही अघि मरेर गएको काकाले के भन्नुहुन्थ्यो भने, मरिलानु के छ भन्नै पर्ने रहेछ बाबु, लास्टमा कमाउन नसकेपछि के गर्ने भन्नुहुन्थ्यो। मान्छेको यो अन्तिम अस्त्र हो अरे, जब कमाउन सक्दैन, जब गर्न सक्दैन भन्ने के भन्दा मरेर लानु के छ। अब मरेरै लानु के छ भनेर भनिदिइसकेपछि त उसँग त डिबेट गर्ने कुरै आएन, बहस गर्ने कुरै आएन, सक्यो त। यहाँ उभिएर कसैले मलाई पैसै चाहिँदैन भन्नुभयो भने म के भन्नु? ताली साथीहरू भन्ने बाहेक उपाय छैन। तर आज हामी यो हलमा किन छौँ भने कहीँ न कहीँ मनको कुनामा पैसा त सबैको आवश्यकता होला नि त, छैन भन्नु न? सबैको आवश्यकता हो। यो जसले छैन मलाई चाहिँदैन भनेर ठुला कुरा गरे पनि छ। हेर्नुहोस्, सास फेर्ने अक्सिजन बाहेक यो सबै संसारमा अरू चिजको लागि पैसा लाग्छ, सबैको लागि पैसा लाग्छ। त्यो हुनाले पैसा महत्त्वपूर्ण छैन भन्नको निम्ति पनि खल्तीभरि पैसा हुनुपर्छ क्या। अनि त्यस पछाडि पैसा ठुलो कुरा होइन भनेर हिँड्दा हुन्छ, नभए पैसा महत्त्वपूर्ण छ। अगाडि बढौँ। म सोध्न चाहेँ हजुरहरूलाई, यो कति रकम हो? 50 लाख। यो मान्छे को जस्तो देखिन्छ? डाक्टर। यो मान्छे को जस्तो देखिन्छ? इन्जिनियर। यो कति हो? 50 लाख। यो मान्छे को जस्तो देखिन्छ? कति हो यो? यो मान्छे को जस्तो देखिन्छ? एक्टर वा टिचर। 50 लाख। यो मान्छे को जस्तो देखिन्छ? अभिकर्ता। 50 लाख। मलाई एकचोटि बताइदिनु न, यो 6वटा 50 लाख मध्ये वा 5वटा 50 लाख मध्ये कुन चाहिँ 50 लाख धेरै, कुन चाहिँ कम? कुन चाहिँ 50 लाख धेरै, कुन चाहिँ कम? अभिकर्ताको धेरै, अभिकर्ताको धेरै, अभिकर्ताको 50 लाख धेरै। एउटा यो त कस्तो भयो भने मलाई सरले क्लासमा सोध्नुहुन्थ्यो, बाबु 1 किलो फलाम भारी कि 1 किलो कपास भन्दा सर 1 किलो फलाम भनेर सोध्नु। हेर्नुहोस् है, मेरो प्रश्नको उत्तर भनेको यो हो, डाक्टरले कमाएको 50 लाख, इन्जिनियरले कमाएको 50 लाख, पाइलटले कमाएको 50 लाख, टिचरले कमाएको 50 लाख र एउटा एजेन्सी साथीले कमाएको 50 लाखमा केही पनि फरक छैन। There is no difference. There is no difference. पेसा पेसै हो। र यो देश नेपालमा म तपाईँलाई भन्छु, यहाँ डाक्टरलाई पनि साला डाक्टर भन्ने देश यही हो। अन्यथा नलिनु होला, म हरेक पेसालाई माया गर्छु। यो देशमा कसैले कसैको इज्जत गर्दैन साथी हो, म मात्रै राम्रो हो, बाँकी सब खराब। मान्नुहोस् नमान्नुहोस्, अहिले यहाँबाट बाहिर गएपछि साला मोटिभेटर पनि हुन सक्छ। यो देशमा म मात्रै राम्रो, मेरो परिवार मात्रै राम्रो, मेरो दुईटा बच्चा मात्रै राम्रो, बाँकी सब खराब वाला देश हो कि यो। देशमा इन्जिनियर पनि खराब हो, यो देशमा पाइलट पनि खराब हो, यो देशमा टिचर पनि खराब हो, यो देशमा अभिकर्ता पनि खराब हो। जब हरेक पेसाको इज्जत नहुने देशमा हामी बस्छौँ भने आफ्नो पेसाको इज्जत कसले गर्नु पर्यो?
सबैले एउटा मानसिक लेभलमा सशक्तता बोकेर हिँड्नै पर्ने देश नेपाल हो। तपाईँलाई यदि लाग्छ भने डक्टरले चाहिँ एकदम शानले 50 लाख कमायो भन्दा उसको आफ्नो स्ट्रगल आफ्नै ठाउँमा छ। अलिकति डक्टरले 1000 रुपियाँ 500को सट्टा लिन्छ, साला चोर भन्ने हामी त्यही निस्किन्छौँ हामी भनेर, कुन छ खास डक्टरहरूले यार 1000 रुपियाँ लुट्यो आएर भनिन्छ, होइन भन्नु त? प्लेनमा चढ्यो, अरू बेला 3800मा चढ्थ्यो, यसपालि 5000 लिन्छ, साला सब ठगै ठग छ नि देशमा। यही मुखबाट निस्किन्छ। सो मैले भन्न खोजेको कुरा के हो भने कसैले तपाईँलाई नराम्रो भने भनेर चित्त नदुखाउनु साथीहरू। यो देशमा कसैले पनि राम्रो भन्ने मान्छे छैन। तपाईँ युनिक होइन, तपाईँलाई मात्र मान्छेले गाली गरेका होइन, यहाँ सबैले कसैलाई पनि छोड्दैन। ड्राइभर पनि खराब, नर्स पनि खराब, डक्टर पनि खराब, इन्जिनियर पनि खराब, सबै खराब, खराबै खराबको देशमा म सही भनेर आफूले भनेर हिँड्नु पर्यो। सो नम्बर वान पार्ट, मलाई हेप्यो, अभिकर्ता आए, एजेन्ट आयो, एजेन्सी आयो भन्ने कुरा यो दिमागबाटै बाहिर निकालिदिनुहोस्, दिमागबाटै बाहिर निकालिदिनुहोस् यो कुरो। जबसम्म यो चिजले तपाईँलाई हारी गर्छ नि तबसम्म तपाईँले पैसा कमाउनै सक्नुहुन्न। म फेरि पनि यहाँमध्ये कतिजना प्लेन चढ्नु भएको छ हात उठाउनु त? उठाउनु भएको छ? ठिक छ। को को बस चढ्नु भएको छ? ल बसको कुरा हो होइन, यो प्लेनमा पनि नउठाउने अनि बसमा पनि नउठाउने, हेलिकप्टरको अप्सन राखेको हो कि के हो? कि के हो? कि खाना यति धेरै भयो कि खल्तीबाट बाहिर निकाल्न डर? अबे छोड यार, क्वेसन त्यसले सोधिरहन्छ, हात यहीँ ठिक छ होइन? के हो यो त? कि सरहरूले खाना खाएपछि हातमा त फेभिकोल लगाएर राखिदिनु भएको छ नि, यहाँ क्वेसन टाँसेको टाँसेवाला त होइन नि। सुन्नुहोस् है, हजुर बस चढ्दै हुनुहुन्छ अरे, त्यहाँ बसमा माइकिङ भएर नमस्कार यात्रु महानुभावहरू, स्वागत छ तपाईँलाई पूर्व पश्चिम यातायातमा। आज म तपाईँको चालक बोल्दैछु। आज अलिकति मेरो दाहिने हात ताकेको हुनाले कन्डक्टरले बस हाँक्नेछ, कृपया सिट बेल्ट बाँध्नु होला, यसको फर्स्ट टाइम हो। के गर्नुहुन्छ? भाग भाइ ज्यान बचा भनिदिनु हुन्छ नि होइन? सेम चिज, जब तपाईँ म अभिकर्ता हो भन्ने कन्फिडेन्स हुँदैन नि तपाईँमा, तपाईँको पनि यात्रु महानुभावहरूले छर्लङ्ग तपाईँको मुखमा बुझ्छ अनि उनीहरूको दिमागमा के आउँछ? भाग भाइ यसले फसाउँछ। हेर्नुहोस् है, त्यो हुनाले कन्फिडेन्स नम्बर वान। अब जस्तो म हजुरको अगाडि आएँ आज, नमस्कार, मेरो नाम सौरभ लोहनी हो, आज ला डर लाग्छ साथीहरू, के मोटिभेसन गर्ने, बिचबिचमा टोइलेट पनि जान सक्छु होला, मलाई एकदमै प्रेसर आइरहेछ भन्ने खालको के हुन्छ, बाघ यो मोटिभेसन योभन्दा खतरा त दुईवटा मैले दिइदिन्छु भन्ने पनि हुन्छ। सो कन्फिडेन्सका साथ जे गर्नुहुन्छ कन्फिडेन्सका साथ गर्नुहोस्। सबैजना उति नै अन्यलमा हुनुहुन्छ जति अन्यलमा तपाईँ हुनुहुन्छ है।
तपाईँको मैले 800 नम्बरमा आएको होला तपाईँको।
त्यो हुनाले यो अन्यलै अन्यलमा पनि कन्फिडेन्ट भएर अगाडि बढ्न एकदमै जरुरी छ।
तपाईँको 800 नम्बर 9 नम्बरमा आएको होला।
संसारमा 8 अरब मान्छे छन्।
अलिकति बढेको छ रेट, त्यही भएर।
आजको दिनमा संसारमा 8 अरब मान्छे छन्। म 15-20 सेकेन्ड हजुरलाई लिन भने यसो चारैतिर यताउति हेर्नुहोस् त, आफ्नो वरपर हेर्नुहोस् त, यसो दायाँ बायाँ हेर्नुहोस् न आफ्नो साथीभाइहरूलाई।
खासमा चाहिँ 925 रुपियाँ हुनुपर्ने हो, तपाईँलाई 980 रुपियाँ मात्रै लाग्यो। त्यही त एकदम, त्यही त बढी नपराएको
ओके, मान्छेहरूले के भन्छन् भने यो भाग्यमानी छ, यो कस्तो यसको घर कस्तो सपोर्टिभ छ, यसले त पढेको छ, यो कति विद्वान छ, यसको इङ्ग्लिस खतरा छ, यो अमेरिका बसेर आएको, यो बेलायत बसेर आएको, यो दुबई बसेर आएको, त्यो हुनाले यसले गर्न सक्यो।
खासमा त 925 रुपियाँ रेट हुनुपर्ने हो तपाईँको। अनि तपाईँले 980 रुपियाँ मात्रै लाग्यो। मैले त्यो फेरि उताबाट फेरि पठाउँदाखेरि 925 लगाएर पठाएँ मैले बुवालाई भनेर ब्ल्याकमा पठाउनु भन्दाखेरि अर्को पालि।
मेरो त घरमा सपोर्ट छैन, मेरो सानो बच्चा छ, म बुढो भइसकेँ, ममा ताकत छैन, मलाई चिसो लाग्छ, मलाई यो हुन्छ, मलाई फलाना हुन्छ, मलाई ढिम्काना हुन्छ भनेर हामीसँग टन्नै एक्सक्युज छ नि होइन? यो 8 अरब मान्छेमा म हजुरलाई एउटा कुरा आज के ग्यारेन्टी गरिदिन्छु भने भगवान्ले कसैलाई पनि यसलाई चाहिँ म अलिकति एक्स्ट्रा गुण दिएर पठाउँछु, यसबाट चाहिँ दुई चारवटा गुण निकालेर पठाउँछु भनेर बनाउने समय नै छैन क्या। आजबाट यति ढुक्क हुनुहोस् कि भगवान्ले एउटालाई युनिक बनाउँछ, एउटालाई युनिक बनाउँदैन भन्ने कन्सेप्टै तपाईँको बाहिरबाट निस्क्योस्। यसो एक फेर दिमाग लगाउनु न, सबैसँग भएको त्यही यही कपाल, यही निधार, यही दुईवटा आँखा, यही नाक, यही मुख, यही घाँटी, अब त्योभन्दा तल चाहिँ फेरि तपाईँहरू आफै बुझ्नु होला होइन, यही खुट्टा, फेरि तपाईँ डिटेलमा जाला यो भन्नु होला, त्यति डिटेलमा जाँदैन होइन, त्यति डिटेलमा जान नि मिल्दैन। तर एउटै चिज भगवान्ले फरक दिए, के हो त्यो? यति फरक हो।
यही फरकले, यही चिजले कसैले करोडौँ अर्बौँ रुपियाँ कमाइदियो, यही चिजको अभावले कसैले चाहिँ भएका गुणहरू पनि देख्न सक्दैन। फरक यति हो, यहाँ सबैभन्दा हाइएस्ट पर्फर्मर र सबैभन्दा लोएस्ट पर्फर्मरमा फरक के छ? फरक एउटा छ सोचको, सोचको मात्रै फरक हो। त्यो हुनाले सोचको विकास गर्नुहोस्, किनभने यो एउटा फेमस मोटिभेसनल स्पिकर जिग जिग्लरले भन्नुभएको कुरा हो। संसारभरिको धनाढ्यको सम्पत्ति यदि 8 अर्ब मान्छेमा बाँड्ने हो भने सबैको भागमा 7-7 लाख रुपियाँ पर्छ अरे। तर त्यो 7 लाख आँखा झिलिक माल गायब भए जस्तो जहाँबाट आएको त्यही नै पुग्छ अरे। किन भन्दाखेरि पैसा त पाउनुभयो भाग्यले, तर सोच र दिमागै छैन त्यो पैसा राख्ने भने त्यो पैसा तपाईँको घरमा टिक्दै टिक्दैन, टिक्दैन। म हजुरलाई प्रश्न सोध्न चाहेँ, भोलिको भोलि फ्याट्ट अकाउन्टमा 10 करोड आयो भने के हुन्छ? भेरी ट्रु, कसले भन्नुभयो? ताली बजाउनु, किनकि दिमागमा व्यवस्था जे पनि आउँदै आउँछ। अझ अर्को कतिको सोचमा त हार्ट एट्याक पनि आएको छ, त्यो पनि आउँछ। सोचकै कुरा नै हो। उहाँले भनेको कुरो ठिक हो, हामी तयारै छैनौँ कि त्यति पैसा कमाउनको लागि, बुझ्नुभयो नि? हामीमा सिपै छैन त्यो पैसालाई रखवाली गर्नको निम्ति, हामीमा सिपै छैन त्यो पैसालाई दुई गुणा बनाउनको निम्ति। त्यो हुनाले हामीसँग पैसा त्यति मात्रै आउँछ जतिको क्षमता हामीसँग छ अरे। सुन्नुहोस् है, मलाई मेरो एउटा साथीले भनेको कुरा एकदम झलझल याद आउँछ, त्यो कुरा म आज हजुरहरूलाई भन्छु क्या।
यो पुरा भिडियो हेर्नुभएकोमा धन्यवाद। बाँकी प्रसङ्गका लागि अर्को प्रस्तुतिमा जोडिनुहोला।